अरे सुन्नुस् न, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई पनि अवश्य दबाउनुहोला ताकि मोटिभेसनको नोटिफिकेसन हमेशा तपाईलाई मिल्दै रहोस्। तपाई देख्दै हुनुहुन्छ यो पृथ्वीलाई जहाँ हामी सबै रहने गर्छौं। केवल एकचोटि यसमा आफूले आफूलाई खोजेर हेर्नुहोस्, कहाँ हुनुहुन्छ तपाई यो पृथ्वीमा। थाहा छैन कति जीव जन्तु, कति मनुष्य यो पृथ्वीमा बस्ने गर्छन्। यो गोलामा हाम्रो अस्तित्व एउटा सानो बिन्दुको समान छ। यदि तपाई चाहनुभयो भने यस बिन्दुलाई आफूमा दाँजेर बिन्दु जस्तै आफ्नो जीवन कटाउन सक्नुहुन्छ, या फेरि यो बिन्दुको प्रकाश पुरै दुनियाँमा फैलाउन सक्नुहुन्छ। तपाई जति झुट बोल्नुहुन्छ, अरूलाई घृणा गर्नुहुन्छ, अरूको बुराई गर्नुहुन्छ, चोरी गर्नुहुन्छ, बदलाको भावना राख्नुहुन्छ, त्यति नै यो बिन्दु सानो हुँदै जान्छ र एक दिन यो खतम नै भइहाल्छ। अनि जति साँचो बोल्नुहुन्छ, अरूको भलाइ गर्नुहुन्छ, अरूलाई प्रेम गर्नुहुन्छ, सेवाको भावना राख्नुहुन्छ, यो बिन्दु झन्झन ठुलो हुँदै जान्छ र यो गोल पृथ्वीमा त्यो बिन्दुको प्रकाश चम्किँदै जानेछ। तपाई एक दिन आफ्नो घरबाट निस्कनुहोला र 5 किलोमिटर हरेक दिशामा गएर कसैको ढोका ढकढकाउनुहोला र उनलाई सोध्नुहोला, के तपाईलाई उनीहरू चिन्छन्? जवाब आउनेछ, नाइ, चिन्दैन। जब 5 किलोमिटर दूरीमा बस्ने मान्छे तपाईलाई चिन्दैनन् त सोचेर हेर्नुहोस्, यो गोला कति ठुलो छ र यो गोलामा हाम्रो अस्तित्व के छ। त किन गर्नु अहंकार, घृणा र पाप किन गरौँ हामी? जब कसैको घरमा पाहुना बनेर जान्छौँ त्यस बेला कति खुसी भएर जान्छौँ, दिलमा प्रेम, सच्चाइ, लगाव र आफ्नोपन लिएर जान्छौँ। सोचेर हेर्नुहोस्, यो पृथ्वीमा हामी पनि एउटा पाहुना बनेर नै आएका छौँ, केही दिनको पाहुना मात्रै। अब त्यो प्रकाशलाई घटाउनु छ वा बढाउनु छ, यो केवल तपाईँको हातमा छ। आजलाई यति नै। भिडियो मन परेमा लाइक गर्नुहोस्, कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेलको आइकनमा पनि क्लिक गर्नुहोला। फेरि भेटौँला अर्को भिडियोमा नयाँ जोस र हौसलासँगै मोटिभेसनल स्पिच नेपालमा। तबसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। जय नेपाल।